साथी आलु खनेर अब फेरि साली घरतिर जान लाग्छौँ। घाम निकै नै चर्किएको छ। हो खेतराहरू उता डोका सोका बोकेर हिँड्न लाग्यो। अब
पानी पनि देखाउनु न।
खेतराहरूको नास्ता पानी हुँदैछ। नास्ता त सकेर पानी कता पानी खानु मन लाग्थ्यो।
पानी छ उ त्यहाँ छ, देबारी पानी उता।
आलु खनियो, नास्ता गरियो, फेरि यता अब सागपाततिर हरियो सागपात खायो भने आँखा तेजिलो हुन्छ अरे, त्यसले गर्दा सागपाततिर लाग्यो साथीहरू। फेरि
नि ए त्यो बाउलेलाई दिने होला नि
हरियो सागपाततिर लाग्यो अब फेरि।
बुहारीलाई के कहाँ
हेलो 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 साथी, welcome to my new vlog. भ्लगमा स्वागत छ साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई स्वागत छ एकमुष्ट। र आज हाम्रो भिडियो बन्दैछ के भन्दाखेरि अस्ति नै हामी रोप्न गएको आलु चाहिँ आज खन्न जाँदैछौँ। जाँदैछौँ भन्दा पनि साली बुहारीहरू छोराहरू गएर खनिसके। अब हामी जान लाग्छौँ साथीहरू घरबाट। सबै तयारी गर्दैछ यता बुढीले। अब के के लिएर जाने हो यताबाट, फेरि खाने नास्ता पानी के के बोकेर जाने होला। र साथी हो, मेरो भिडियो चाहिँ अब वहीँ गएपछि सुरु हुन्छ। कृपया स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र मसँग नजोडिनु भएको साथीहरूले सब्सक्राइब गरी जोडिदिनु होला। र त्यही भन्न चाहे साथी हो, अब हामी लाग्छौँ यहाँबाट। ए यता बुढीको तयारी चल्दैछ, सिँगार पटार झोला सोला हो तयारी चल्दैछ। अब यहाँबाट हिँड्यौँ र अब हामी आलुबारीमै गएर भेट हुन्छौँ है त साथीहरू।
के
ल फाइनली साथी हामी आलुबारीमा आइपुग्यो।
रहर लाग बेच्छ नि, रहर मान्नु के बाब।
आलुबारीमा आइपुग्यो। कोही आलु खनेर बोरामा ढाकरमा हालिसकेका छन् सालीहरूले, छोराहरूले।
अब हाम्रो पालो छ।
हामी भर्खर आइपुगेका छौँ। अब आलु फल्ने कत्रो कत्रो यो पनि किलोको छ होला हौ एउटै।
अस्ति नै के, अस्ति नै एउटा उस बुढीले खान्छ यो आलु भन्ने गाई झाँडो कत्रो कत्रो ठुल्ठुलो भइरहेको छ।
आलुबारीमा आइपुग्यो। अब आलु खन्न तयार, आदि खनिसके सालीहरू। धनियाँ राम्रो भएको छ, तोरी राम्रो भएको छ।
धनियाँ राम्रो भएछ।
ए सालीहरू खनेर थाकेर बसिसके यता। आलु खन्दा खन्दा थाकेर भोकाएर बसिसके।
ए त्यो गर्ने, त्यो सानो खुसी काम गर्ने हो गर्ने
बाहिर गए।
फटाफट गर्ने। ए लोऱ्याङ तोर्याङ
आलु आलु त कति हो कति हो।
बुढा युट्युबमा सोचेछु त आलु त कति हो कति हो। अस्ति नै एउटा बुढीले आलु खाने यहाँबाट उहाँसम्म पुग्यो त यति यति गराएको थियो गोर्चाएर, त्यस्तै हाम्रो पनि त्यस्तै भयो। युट्युबमा देखाएको थिएँ।
ए आलु बोराभरि।
अहिलेसम्म बुहारीलाई नल्याएर हो के आलु नफलेको, ल्याएर बेसी फल्दो रहेछ। अन्त
यस्तै भएको छोडिदिए के।
यहाँ आलु नखाने भनेर हो के
होइन, पैसाको खोजेर हालिदिएको है अझै।
आलु त बडे बडे छ रे गाई जो। आलु नयाँ आलु खान मन लाग्यो सम्पर्क राख्नु होला गाईहरू भन्ने हो त।
त्यो पिपल गेडी खा हो न के भयो त अन्त बुहारी अचार बनाउँदै यति गर है नानी तेरो सासुले।
अचार त ससुराले रहेछ नि धेरै आलु।
के भयो बुवा, सासूले नरुचाए नि ससुराले खाइदिन्छ, खुसी भयो।
ससुराले
तारिफ गरिसक्नु भयो, पानी नभएर भनेर त्यसै खुसी भयो। त्यतिकै खुसी बुहारी।
फलेछ अहिले बाँसमा खन रे छोरीहरूलाई एउटा दुइटा भयो भने त्यस्तो नखन्न। गाई जो यो एकदम
आलु खनाइ जारी छ गाइजहरू।
ओहो यहाँ त फल्या रहेछ।
मेरो बहिनी त आफ्नो आलु खनेको त खुसी भयो क्या भाइ।
त्यो बहिनी त डर्छ कि बिचरा।
ल हेर्नु साथी हो, आलु भरल्दै
कति खेर मानेको हाम्रो आलु यति फलेछ गाइजहरू।
अहिले ढाकर भोलि भएपछि पो देखाउने होला।
ए लास्टमा देखाउने हो नि त होइन।
धाकर भरिन लाग्छ अब पिँधमा।
अझै दुई ठाउँमा खन्न छ नि त, एक ठाउँमा।
खै यता ढलाइदिनु न मम्मी।
मलाई पनि बसौँ बसौँ लागेको।
बस
बस्नु, पानी खानु, त्यो पानी
हो त्यहाँ पानी
धनियाँ राम्रो भएको छ।
पानी खाऊ।
ल किरण हजुरले खन्नु त म
यहाँ पानी थियो नि त, यहाँ यार पानीको धारा होइन,
होइन अँ छ त्यहाँ उसको छ, स्टिल खेतमा।
यतै यहीँ पिकनिक खाने भनेको झन् मैले त मासु लिएर आएर यतै पकाएर खाएर जाने, यतैबाट फर्किने भने त्यो मुदानी फेरि घर जाने हो।
स्टिल खेतमा कि स्टिल
पिकनिक
वनभोज हुन्थ्यो नि त।
अँ कि अँ कोहीले फेरि आलु पोलेर खान्छु भनेको थियो नि त।
आलु पोल्दै
बुहारीले फेरि के खान्छौ तिमीले भन्यो भने म त आलु पोलेर खान्छु। झाङ त छ क्या, झाङ जलाएर त्यसैले आलु पोलेर खान्छु अरे।
ल ए अन्त भरल भरल्दै उम्रे फलेको रहेछ नि। ल बाफे ल आलुको गोसाइले ल्याएकोले यहाँ खनेर आलुको अनुभव गर्नु ल, खन्नु त मैले गराइदिन्छु।
यतापट्टि त फलेको रहेछ कि हो त।
ए आलुको गोसाइ गरे, आलुको गोसाइ, आलुको गोसाइ सबै खेद्राहरू हो क्या, खेद्राहरूले खोइ आलु खन्न जानेनन् क्या हो,
कोनी पुरेको जस्तो लागिरहेको गोसाइलाई आलु
खाल्टो खन्दै पुर्दै गरेछन् क्या झन्।
गोसाइलाई खन्न पठाएको खियायो भाइ।
ऊ त्यसो भन्दा त फलेछ भन्दा बाबु यहाँ
मुख बाँध्नु न।
के भएर
कुनी किन टोलायो दिदी भेना आएको त
ए साली झोक्राएर बसेका छन् उता बुटा छेउमा।
के भयो?
आलु खनेर थकै लागेको रे।
बिहान नै खा होला भात, भोक पनि लाग्यो लाग्छ अब।
त्यहाँ केरा लिएर आएको छ, केरा खाऊ न।
पाकेको ल्याउनु भयो मम्मी।
पाकेको केरा लिएर आएको छ त झोलामा।
पाकेकै
नास्ता
भात नखाइकन भात भाउजू।
नास्ता छ हाम्रो, केरा नास्ता, चाउचाउ नास्ता,
आलु रोप्नलाई
भाउजूलाई भनेको
घरकै केरा हो साथी हो यो पनि,
यत्रो खाल्टा खन्न पर्छ अरे कि हामीले त
हो त के तिमीहरूले त माटो टोक्र टोक्र राखेको अनि
अर्ग्यानिक केरा। यता अर्ग्यानिक आलु,
त्यत्तिकै टोक्रो टोक्रो राखेर फलेको नि, कोही गहिरो गहिरो भएकोमा कसरी फलेछ हेर्न। यता हेर त, यता माथि माटो देखिएको रहेछ।
अर्ग्यानिक आलु हो, अर्ग्यानिक। ए एक धार्मिक आयो।
अलि खन्ने छैन, ऊ त्यो गहिरो भएकोमा त पिचपिच त फलेछ क्या अन्त।
एउटा भए पुग्छ होइन बाबुहरूलाई।
अँ
त्यो आलुको बुटा हो त त्यहाँ। ए
रहेछ र यो अलिक ठुलो हुनु नपाएको कि यस्तो
ओए गाई जोहो रे हेर त किरण बुवा हेर्नु त ए बाफ्रे कति हो
धमिराले खान्छ भनेको होइन त, उचालेर देखाउन, उचालेर।
धमिरा लाग्छ नि त फेरि।
रे My God, आलु हेर्नु गाई जो भन्ने उसको अङ्गुरको झप्पा जस्तो छ
त पानी पनि देखाउनु न।
खेतराहरूको नास्ता पानी हुँदैछ हौ। नास्ता त सकेर पानी कता पानी खानु मन लाग्थ्यो,
पानी छ ऊ त्यहाँ छ, दिपारी पानी दियो उता।
तँलाई एक धार्नी दिएको तेरो एक धार्नीको थिएछ नि त्यहाँ।
आलु खनेर थाक्यो अब।
सर्काइलो रहेछ।
सर्काइलो क्वाकिसकेको छ आलु पनि सर्काइलो त। ए आलु पोख्यो पोख्यो पोख्यो,
यहाँ ए त्यसको बाजे यो मसिनो यहाँ हालेको रहेछ, ठुल्ठुलो त्यहाँ हालेको रहेछ कि
होइन एउटै हो, यो यता साइडको हो क्या।
यो ख्यापेको भइसक्यो फेरि।
के हो आँखा नदेख्ने मान्छेले
बहिनी हो, बहिनी हक काट्ने र के हो?
त्यही भएर
3 करोडको आलु फलेको छ साथी हो, 3 करोड, 3 करोडको आलु।
उम्ना फलेको हो कि तिन धानी?
कोही आलु हरियाली नै छ अझै, आलु
ए दुई धानी अन्त साँच्चै दुई धानी अनि तिमीले दिदीको ठिकै।
भर्खर छ।
यहाँ हो रे एउटा कोली हो रे, यो लिएको भए ठिक्क हुन्छ। अनि त्यो साइनले त्यो लामो कोली र तलतिर बाँडे बार हुन्थ्यो, बुद्धि भए हुन्छ।
खेद्राहरू थाकेर यहाँ फेरि
पानी छैन कि, पानी आउनु लाग्यो त्यसमा हुन्छ।
खेद्राहरू थाकेर हलतट्टु
खानमा
यहाँ आज ल्याइदिएको केरा भन्नु न।
हुन्थ्यो पहिलोचोटि छोरीले पाहुना खुवाउँछ कि छोरीलाई।
खाजा। साथी आलु खनेर अब फेरि साली घरतिर जान लाग्छौँ। घाम निकै नै चर्किएको छ हो। खेद्राहरू उता डोका सोका बोकेर हिँड्न लाग्यो अब।
यस्तो बेलामा हात्ती आए पनि बोकेर हिँड्ने बेलामा।
दाइ साली बुढी बुहारी उताबाट,
आलु खनेर हिँड्ने, यता हेर्नु,
अब हामी बाउ छोरा यताबाट।
आलु खनेर हिँड्ने हामी त गएको हो। बाई बाई खुवाउँदै गर्नु है।
ल ल जाऊ जाऊ, ल छिटो जाऊ। सालीको पाडा अहिले यत्रो यत्रो भएछ है, यत्रो भएको छ भर्खर, सानो सानो छ। दाउराको खलियो, अन्त साइन नानीको, यता हाम्रो माइलीको घर। छोरी किचनमा छ, छोरी भान्से पकाउँदैछ।
बलि खाने हो।
ए
नै म त खान्न के, धेरै भए पनि केही नहाल्दिनँ मलाई।
खानु खाएकै नानी त्यो अन्डा मातेर खा।
आलु खन्ने खेद्राहरू भोकाएर
मेरो बहिनीको त सासै नआएको अरे, प्याज हेर्दै बसेँ।
मासु भए पनि ए थाली खाइदिनु।
खान गएको
आलु खनियो, नास्ता गरियो। फेरि यता अब सागपाततिर, हरियो सागपात खायो भने आँखा तेजिलो हुन्छ अरे, त्यसले गर्दा सागपाततिर लाग्यो साथीहरू। फेरि
गर्ने ए त्यो बाउले लानिदिने होला नि
हरियो सागपाततिर लाग्यो अब फेरि।
बुहारीलाई के कहाँ।